भाइ
आँखामा के पोलेछ।
कहाँ?
साथीहरू पनि चटपटे बनाउनु भयो।
बनाएर खानु घरमै होइन। प्रकृतिमा अहिले खाँदैछ यसरी। हेर्नुहोस्, चटपटेको चाहिँ किरा हो, उहाँ चाहिँ एकदमै चटपटे चाहिँ मन पराउनुहुन्छ। चटपटे त
मोमो पनि।
मोमो पनि मनपर्छ, चटपटे पनि मनपर्छ। ठुलो मान्छेलाई जित्छ खानुमा, जस्तै पिरो भए पनि चटपटे। बरु भात यस्तो मजाले खाँदैन, चटपटे यस्तो मजाले खान्छ भाइ, देख्न सक्नुहुनेछ।
साथीहरू, हामी चाहिँ चटपट बनाउँदैछ। हेर्नुहोस्, यो भुजा हो, यो चाउचाउ हो, यो चाहिँ प्याज र अम्लो हो, यहाँ चाहिँ चक्कुहरू छ। अनि फेरि त्यहाँ चाहिँ एउटा गिलास छ के, अनि पानी ल्याउँदैछ एकचोटि। यहाँ चाहिँ स्ट्यान्ड छ कि। हेलो साथीहरू,
यतापट्टि
अनि हेलो साथीहरू, म चाहिँ यहाँ चाउचाउ हाल्दैछु। हेलो साथीहरू, हेर्नुहोस् है।
हेलो एभ्रिवान, साथीहरू फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई, जति पनि मलाई माया गर्नुहुने शुभचिन्तकहरू सम्पूर्णलाई प्रकृति युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ भने प्रकृतिलाई चाहिँ धेरै चटपटे खानु मन लाग्यो अरे, त्यही भएर म चाहिँ यहाँनिर चटपटे बनाउनुको लागि यहाँ सामानहरू चाहिँ रेडी छ है। खासै म चाहिँ केही लाउँदिनँ, त्यही पनि आज केही आलु सालु पनि केही छैन। अनि खाने प्लानै थिएन क्या। अनि प्रकृतिले चाहिँ पुरा खान्छु खान्छु भनेर चाहिँ मैले चाहिँ उसलाई यही हल्का केक नर्मल तरिकाले चाहिँ म चाहिँ उसलाई चाहिँ चटपटे बनाइदिन लागिरहेको छु। यहाँनिर चाउचाउ एउटा छ। अनि भने म चाहिँ यो चाहिँ प्याज काट्न गइरहेकी छु। प्याज चाहिँ मैले सरसर सरसर लाएर काटेँ होइन। चटपटे चाहिँ उसको फेभरेट हो कि, एकदमै उसलाई चाहिँ मनपर्छ। अनि बाहिर लग्यो भने पनि एकदमै धेरै खान्छ क्या चटपटे, हामीभन्दा बढी खान्छ। त्यही भएर बरु बाहिरको खासै राम्रो हुँदैन, हरेक ससहरू के केहरू लाउँछ नि त होइन। त्यही भएर चाहिँ बरु घरमै यस्तो नर्मल तरिकाको बनाएर दियो भने चाहिँ जे होस् स्वास्थ्यलाई नै राम्रो हुन्छ होइन। खानु नमिठो भए पनि जे होस् स्वास्थ्यलाई राम्रो हुन्छ। अनि म चाहिँ अब भुजा चाहिँ खासै धेरै राख्दिनँ, हामी दुईजना मात्रै हो, नानी र म मात्रै। त्यही भएर चाउचाउ पनि थोरै थियो। अनि अब खासै चटपटमा लगाउने सामानहरू पनि केही छैन, त्यही भएर मैले चाहिँ थोरै ठिक्क भुजालाई चाहिँ
मम्मी, अब यहाँ बस्छ।
यहाँनिर बोलमा हालेँ।
मम्मी हेर्नुहोस्।
त्यसपछि चाउचाउ चाहिँ अघि हालिसकेको थियो। अनि चाउचाउको मसला हाल्न गइरहेकी छु। चाउचाउको मसला, अनि खासै मसलाहरू चाउचाउ के अरे चटपटमा हाल्ने केही छैन क्या, त्यत्तिकै के खान्छु भने अन्त भनेर चाहिँ नानीको खुसीको लागि मैले चाहिँ उसलाई नर्मल घरमै भएको सामानहरू जे जे छ त्यही चाहिँ मैले चाहिँ उसलाई लाएर चाहिँ बनाइदिन गइरहेको छु। अनि म चटपट मसला चाहिँ मैले यहाँनिर यही धनियाँ जिरालाई चाहिँ थोरै पिसेर चाहिँ म चाहिँ यहाँ राख्न गइरहेको छु। हेर्नुहोस्, बाहिरको मसलाहरू भन्दा चाहिँ यो हुन्छ नि घरमा हामीले तरकारीमा लगाउने जिरा धनियाँ भयो, त्यसलाई चाहिँ भुटेर चाहिँ यसरी पिसेर लगायो भने चाहिँ चटपटको स्वाद चाहिँ एकदमै मिठो हुन्छ र एकदमै बास्नादार हुन्छ है चटपटे चाहिँ। अनि मैले चाहिँ अब यसमा अमिलोको लागि चाहिँ मैले कागती निचोर्दैछु, यहाँनिर देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अब यसलाई म चाहिँ हातैले मुछ्दैछु। नानीले चाहिँ पन्युले मुछ्नु भनेर दिँदैछ, मैले चाहिँ हातैले मुछिरहेको छु। चटपटे चाहिँ चटपटे जस्तो देखेको छैन है, किनकि चटपटेमा चाहिँ अब कलर सलर लाएर अब हेर्दै खङ्क लाग्ने हुन्छ। यो चाहिँ अब कलरहरू चाहिँ खाइँदैन नि त, घरमा पनि घरमा बनाएर खाने किन कलरहरू लाउने होइन। मलाई खासै कलरले मिठो त बनाउने होइन, तैपनि यसो हेर्नुको लागि राम्रो देखिनु मात्रै हो। अनि पुकुललाई मैले चाख्नु दिएँ र म पनि चाख्दैछु होइन। चटपटे चाहिँ मिठै भएको छ, सामानहरू नभए पनि हेर्दाखेरि नमिठो देखिए तापनि खाँदा चाहिँ मिठै भएको छ है। अब भने पुकुली मायाले चाहिँ चटपटे मलाई धेरै दिनु भनिरहेछ। एकदमै मिठो लाग्छ क्या यो चटपटे चाहिँ। के हो के हो, चटपटेको किरै हो क्या नानी चाहिँ। मान्छे सानो भयो भने जस्तै पिरो भए पनि हामी बरु खानु सक्दैन है। पुरा पसिना आँसु निस्किराखेको हुन्छ तर पनि खानु छोड्दैन क्या। चटपटे भनेको त्यस्तो मिठो लाग्छ क्या यसलाई। हेर्नुहोस्, खाना बरु यसरी हातले यसरी गम गम खाँदैन, हामीले खुवाइदिनुपर्छ। तर चटपटे भनेपछि त आम्मामा पुरा आफै गमका गम। पिरो भयो भने पानी खाँदै गमका गम यस्तरी खान्छ। अझ रक पेपर सिजर खेलौँ न भन्छ। यो मोबाइल हुँदी देख्छ नि त होइन, यो रक पेपर सिजर यस्तो चटपटेहरू चाउमिन मोमोहरू खाँदै खेलेको। अनि त्यही भएर उसले चाहिँ खेलौँ भनिरहेको छ, तर मैले चाहिँ ए नखेलौँ भनेर झ्याउ लाग्यो भनेर नखेलेको।
चौचौ भुजा
चौचौ भुजा खुर्सानी
प्याज
प्याज
कागरी।
तिम्रो हाल्छ ठिक छ। टिमुर अलिक कडा भएछ, टिमुर अलिक मिठा छ, मिठो छ कि छैन?
धेरै मिठो छ,
यस्तै खानुपर्छ, बाहिरतिरको खानु हुँदैन, बाहिरतिरको रोग लाग्छ, बाहिरतिरको खायो भने।
थोरै पिरो छ।
घरमा यस्तै घरमै बनाएर खानु।
हामीले चाहिँ बनाएर खाएको चटपटे।
भामालाई दिइदिएको मैले चाहिँ।
मलाई थोरै दिनुहुन्छ। मम्मी छुट्टी बेलामा गाउँ जाऊँ अनि बिरालोको बच्चा हेरौँ।
के गर्नु?
मैले बिरालोको बच्चा कहिले पनि देखेकै छैन।
हो र, बिरालो कस्तो हुन्छ? टिमुर बढी भएछ यसमा, टिमुर जिब्रो प्यारो प्यारो गरेको।
आँखामा चाहिँ पोलेछ।
कहाँ गरिहाल्ने के?
भाग्नु छिटो।
चटपटेको किरा होइन, चटपटेको किरा हो तिम्रो। के भन्नु?
मम्मी, हाल्यो भने भगवान्ले सराप्छ।
कसरी हो त? के हो? छोडिदेऊ, अगायो भने फाल्नु।
साथीहरू पनि चटपटे बनाउनु।
बनाएर खानु घरमै होइन। खुकुलीमा अहिले खाँदैछ यसरी हेर्नुहोस्। चटपटेको चाहिँ किरा हो, उहाँ चाहिँ एकदमै चटपटे चाहिँ मन पराउनुहुन्छ। चटपटे त
मोमो पनि।
मोमो पनि मनपर्छ, चटपटे पनि मनपर्छ। ठुलो मान्छेलाई जित्छ खानुमा, जस्तै पिरो भए पनि चटपटे। बरु भात यस्तो मजाले खाँदैन, चटपटे यस्तो मजाले खान्छ भाइ, देख्न सक्नुहुनेछ।
ल है साथीहरू, आजको भिडियो हाम्रो आमा छोरीको चटपटे खाएको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ हैन, प्रतिक्रिया दिन नभुल्नुहोला र सबैले हामीलाई आमा छोरीलाई माया गरिदिनु।